नमस्कार, क्रसचेकमा स्वागत छ। म मदन खाती। रास्वपा सभापति रवि लामिछाने विरुद्ध सरकारले 3 अभियोग लगाएको छ: सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सङ्गठित रूपमा सहकारी ठगेको आरोपमा पक्राउ परेका उनीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान भयो। मुद्दा अदालत पुग्यो। अब उनले बयान र थुनछेक बहसपछि नै उनी थुनामा रही मुद्दा अगाडि बढ्ने वा बाहिर बसेरै मुद्दा लड्न पाउने भन्ने निर्क्योल हुनेछ। ठगीको विषयमा व्यापक चर्चा भए पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण के गर्दा हुने हो, आज यसैबारे चर्चा गरौँ। के हो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण? कसैले आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी जानी कुनै गम्भीर अपराध गरेमा निजले सङ्गठित अपराध गरेको मानिने भन्ने कानुनी व्यवस्था गरिएको छ। त्यस्तै आपराधिक समूहलाई व्याख्या गर्दै आपराधिक समूह भन्नाले प्रत्यक्ष वा परोक्ष रूपमा अनुच्छेद 2 मा उल्लेखित सङ्गठित अपराध गर्ने उद्देश्यले नेपालभित्र वा नेपाल बाहिर रहे भएको सङ्गठन वा असङ्गठित 3 वा 3 भन्दा बढी व्यक्तिहरूको समूह सम्झनु पर्छ भनिएको छ। तर यो कानुनी व्यवस्था अपुरो रहेको नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। कसैसँग सम्पत्ति छ, उसले आफ्नो सम्पत्तिको स्रोत देखाउन सकेन भने त्यो सिधै चाहिँ मनी लन्डरिङ भयो भन्ने खालको तरिकाले सम्पत्ति शुद्धिकरण।
हजुर, होइन, त्यो चाहिँ गलत छ। यो हाम्रो ऐनले पनि त्यो किसिमले कि हाम्रो यहाँ सोचै त्यो भयो। लाउन्डिङ भने तपाईँ एउटा प्रोसेस हो कि प्रक्रिया हो, त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ होइन। भएन भने तपाईँले यदि कालो पैसा ल्याउनु भएको छ या तपाईँको एउटा हाम्रो यहाँ फेरि अर्को के छ भनेपछि फेरि कालो हो, कालो धनको विदेशतिरको हामीले प्र्याक्टिस हेर्नुपर्छ, हाम्रो यहाँ त्यो प्र्याक्टिस गरेको छैन।
कालो धनलाई चाहिँ कसरी हेर्ने फेरि, त्यो कुन कुन प्रक्रियाबाट हुन्छ? जस्तै चोरीबाट, ठगीबाट, अन्य विभिन्न माध्यमबाट आर्जित खालको।
हो, जस्तै इक्जाम्पलको लागि म तपाईँलाई भनौँ, यदि लागोस तपाईँले बेच्नुभयो, त्यो पैसा आयो भनेपछि त्यो पैसा यदि लागोसको सोर्सबाट देखेछ भनेपछि त्यसलाई लाउन्डिङ भन्दा पनि त्यो पैसा त्यो अनुसन्धानको लागि कहाँ पठाउनुपर्छ भने चाहिँ पुलिसमा आउनुपर्ने हो कि। अब अर्को इक्जाम्पलको लागि तपाईँलाई दियो, तपाईँले कर तिर्नु भएन, तपाईँले त्यो कालो धन जम्मा गर्नुभयो। इन्डियामा पनि, यहाँ त त्यति सुनिन्न, इन्डियामा तपाईँले बिचबिचमा सुन्नुभयो होला, यहाँ पनि 50-60 रुपियाँ 70 लाख रुपियाँ अस्ति भर्खर मात्रै पनि गौशालामा समातेको थियो। इन्डियामा त अरब अरब समात्छ, त्यहाँ त 1 अरब 1.5 अरब 2 अरब समात्छ। त्यो ट्याक्स इभेजन हो कि। त्यस्तो मुद्दा कहाँ जानुपर्ने भनेपछि मनी लन्ड्रिङले हेर्नुभन्दा पनि त्यो करमा जानुपर्ने हो कि, करमा जानुपर्ने हो त्यो पैसा होइन। त्यसले गर्दा के छ भनेपछि त्यो पैसा कुन उद्देश्यबाट कसरी लिएर आयो कमाएर, र त्यो यसका त विभिन्न निकाय छ नि त, करको अर्कै निकाय छ, क्राइमबाट यो टेरोरिजमबाट तपाईँले आर्जन गर्नुभयो, किनकि पुलिसले पनि चलाएको छ नि त, यो के भन्छ यो टेरोरिस्ट यो फाइनेन्सिङको पनि मुद्दा चलाएको छ पुलिसले, यो सिआइबीले चलाएको छ। यो तपाईँको नर्थ इस्टको के भन्ने हुन्थ्यो, एउटा निर्मल के होजाइ हो के भनेको मुद्दा चलाएको छ। नेपाली भएर नेपाली केटी बिहा गरेर उसले त्यहाँको पैसा यहाँ लिएर आएर त्यसलाई विभिन्न उसमा लगानी गरेर त्यो टेरोरिस्ट फाइनेन्सिङ हो कि, त्यो चलाएको छ पुलिसले यहाँ।
आतङ्कवादी क्रियाकलापमा पनि यदि वित्तीय लगानी गर्यो भने चाहिँ।
हो आतङ्कवादी क्रियाकलापबाट आर्जन भएको सम्पत्ति उसले यहाँ नेपाली भएर नेपाली बिहा गरेर नेपालमा लगानी गरेकोमा अस्ति भर्खर मात्रै पनि हेरेको थियो, उसको बुढानीलकण्ठ कता कता घर चाहिँ यो सिज गर्ने भए तापनि सिज गरेको छैन भन्ने न्युज पनि मैले हेरेको थिएँ होइन। त्यसले गर्दा यसका पाटा फरक फरक छन्, फेरि यो कालोधनको पनि फरक फरक पाटाहरू छन्, एउटै पाटोमा चाहिँ हेर्न मिल्दैन फेरि।
उता सम्पत्ति शुद्धिकरणलाई परिभाषित गर्दै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 मा यस्तो लेखिएको छ। क. सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने। ख. कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने वा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने भनी व्यवस्था गरिएको छ। तर धेरै मानिस कालोधन र सम्पत्ति शुद्धिकरणबारे अल्मलिने गरेको पूर्व डीआईजी हेमन्त मल्लको भनाइ छ।
अब सङ्गठितको बारेमा हाम्रो ऐनले दिएको जुन म्यान्डेट छ त्यसलाई फोकस गरेर सङ्गठितमा लिएर गएको छन्। तर जुन सङ्गठितको हामीले हेर्ने भने तपाईँको जुन उद्देश्यले आयो नि त्यो उद्देश्य चाहिँ यहाँ यो सङ्गठित नेचरमा देखिन्छ कि देखिन्न, त्यो चाहिँ फेरि अदालतले निर्णय गर्ने हो। त्यो चाहिँ फेरि फरक कुरा
जस्तो हाम्रो यहाँ आफैले पनि अब यो अनुसन्धानहरू प्रहरीमै रहँदाखेरि धेरै त्यो नेतृत्व प्रदान पनि गर्नुभयो।
हो।
जस्तो ऐनमा हेऱ्यो भने चाहिँ सङ्गठित अपराध निवारण ऐनको कुरामा त्यहाँ चाहिँ 3 वा 3 जनाभन्दा बढीले चाहिँ गम्भीर कसुर भन्ने बित्तिकै त्यो 3 वर्षभन्दा बढीको सजाय हुन सक्ने कसुर त्यो तरिकाले डिफाइन ठ्याक्कै त्यति मात्रै लिने कि कसरी लिने त्यसलाई त्यो अलिक
हो त्यो हो यो होइन। तपाईँले जुन भन्नुभयो नि, किनकि तपाईँले थुप्रै मुद्दाहरू हेर्नुभयो होला जुन प्रहरीले सङ्गठितमा चलाएको छ, अदालतले सङ्गठितलाई नलिएको पनि घटनाहरू छन् कि। किनकि सङ्गठित अपराध किन आयो हामीले बुझ्नुपर्ने हुन्छ। सङ्गठित अपराध कहाँबाट सुरु भयो भनेपछि जब यो माफियाजहरू जुन यो फ्यामिलिजहरू छ नि, माफियाजहरू जुन इटालियन माफियाजहरू अमेरिका युरोपभरि जुन फैलियो नि, त्यसलाई कसरी नियन्त्रण गर्ने भनेपछि त्यो पछि सङ्गठित अपराध आएको हो कि। किनकि सङ्गठित एउटा के हुन्छ भनेपछि लामो उसमा चल्छ, सङ्गठित रूपमा अपराध गर्दै जाने हुन्छ। जस्तै इक्जाम्पलको लागि या माफिया बुझ्नुहोस् या तपाईँको जापानको याकुजा भन्ने हुन्छ नि त, याकुजा पनि त खालि एउटा माफियाको टर्म हो, त्यहाँभित्र थुप्रै फ्यामिलीहरू हुन्छ नि कि यामागुची गुमी होला, सुमियोशी काई होला, यी थुप्रै फ्यामिलिजहरू छन् कि। ती फ्यामिलिजहरू लामो वर्षौँ र के भन्छ एक अर्कादेखि डाइनेस्टी चाहिँ चेन्ज हुँदै जान्छ र सङ्गठित अपराधमा सिरिज अपराध गर्छन् कि। अब 4 जना 5 जना जम्मा भए कुनै काम गरे त्यसलाई अब हाम्रो ऐनले त सङ्गठित मान्छ, तर सङ्गठित के हुन्छ भने तपाईँको एउटा स्ट्रक्चर हुन्छ, सङ्गठित एउटा लेयर हुन्छ र यिनीहरू सङ्गठितको जुन मैले तपाईँले भने नि माफियाजहरूले लामो समयदेखि एउटा सङ्गठित तरिकाले जुन गर्छ नि, त्यस तपाईँले दुई चारवटा कुरामा चाहिँ सङ्गठित तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै नेपालमा जुन खाद्यान्न यो छुवारा किसमिस लगायतको यो केराउ सेराउ सुपारीहरूको जुन तस्करी हुन्छ नि, तपाईँले वर्षौँदेखि हेऱ्यो भने करिब करिब त्यही फ्यामिली इन्भल्भ भएको देखिन्छ क्या, होइन? त्यो चाहिँ एउटा सङ्गठित हो।
एउटा तस्करीमा चाहिँ
तस्करीमा तपाईँले हेर्नु होला, यस सुनमा तपाईँले हेऱ्यो भने करिब करिब त्यही फ्यामिली या त्यही व्यक्तिहरू वर्षौँदेखि, अहिले होइन कि यो वर्षौँदेखि त्यही इन्भल्भ भएको देखिन्छ। त्यसले गर्दा अब 4 जनाले व्यापार गरे, सङ्गठित नेचरमा त हाम्रो ऐनले त छोइहाल्छ
त्यो सामूहिक भन्नु पऱ्यो त्यसलाई होइन, सङ्गठित नबनाएर के कसरी भन्नु?
सङ्गठित त्यो हो। त्यो चाहिँ त्यसले गर्दा के छ भनेपछि अदालतले तपाईँले हेर्नुभयो होला अस्ति भर्खर मात्रै पनि जुन यो ललिता निवासमा छ नि, त्यहाँ सङ्गठित लिएन नि त। त्यसले गर्दा त्यो चाहिँ अहिले म त्यसबारेमा धेरै बोल्दैन किनकि अदालतमा गएको
मल्लले रवि लामिछानेमाथि लागेका आरोपमाथि प्रहरीले बलियो अनुसन्धान गरेको बताउँदै पूर्व प्रधान न्यायाधीशको तहबाट आएका अभिव्यक्तिमाथि यस्तो टिप्पणी गरे। यो यत्रो जिल्लामा घुमाएको घुमाइ घुमाएको घुमाइ यो त यसो हेर्दाखेरि अस्वाभाविक जस्तो पनि देखियो, किन यत्रो घुमाएको होला भन्ने खालको कुराहरू पनि सुनियो होइन।
होइन, मलाई अचम्मै लाग्यो कि होइन, अचम्मै लाग्छ।
यो कसरी लिनुभयो यो कुरालाई?
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चाहिँ हाम्रो ऐनले विभिन्न नेपालमा छरेको मुद्दाहरू एक ठाउँ ल्याएर हेर्न दिन्न कि, ऐनले दिन्न कि। त्यसले गर्दा के भनेपछि अब हामीहरू हेरौँ न, जस्तै पोखराको भनेको, यो पोखराको भनेको पोखराको सहकारी मुद्दा हो नि त, त्यहाँको पुलिस छुट्टै छ, त्यहाँको अदालत छुट्टै छ, त्यहाँको हाम्रो जिल्ला न्यायाधिवक्ताको कार्यालय छुट्टै छ, त्यो उसको जुरिसडिक्सनको कुरा हो कि। अब पोखराको भनेको पोखराको भयो, बुटोलको भनेको पोखराको भयो, बुटोलको भयो, सबैको अलग अलग जुरिसडिक्सन हो। त्यसले गर्दा के छ भने चाहिँ उनीहरूको जुरिसडिक्सनको मुद्दा ल्याएर तपाईँले यहाँ मुद्दा चलाउन सक्नुहुन्न नि त। या त्यही किसिमको ऐन बनाउनु पऱ्यो। नेपालभरि यदि 75वटा जिल्लामा मुद्दा छन् भनेपछि काठमाडौँ ल्याएर मुद्दा चलाउने त्यो पनि सम्भव हुँदैन। बिचबिचमा के भएको छ भने चाहिँ मलाई याद छ, जस्तै अहिले पनि एउटा समस्या देखिरहेको छु मैले, यो साइबर सम्बन्धी मुद्दा हरेक काठमाडौँमा आइरहेको छ नि, पुलिस सजिलो हुँदैन। एकचोटि के गरेछ भनेपछि लागुऔषध सम्बन्धी मुद्दा काठमाडौँको मात्रै अदालतले हेर्ने गरेको थियो कि। त्यो यस्तो गर्न साथ के हुन्छ भने चाहिँ मुद्दा कमजोर हुन्छ। किन त्यो हुन साथ के हुन्छ भनेपछि एउटा तपाईँलाई ओहोरदोहोर गर्दा गर्ने खर्च, किनकि अब त्यो बेला मलाई याद छ कुनै ठाउँ जस्तै कुनै पश्चिमतिरबाट थुनुवा लिएर आउँदाखेरि चितवन भागेको छ, बस पार्कबाट थुनुवा भागेको छ। त्यो हुन साथ के हुन्छ भने एउटा त खर्च सरकारको, अर्को तपाईँको सेन्ट्रलमा लोड, र अर्को रिस्क हुन साथ के हुन्छ भनेपछि सानसानो कुरा फेरि लुकेर जान्छ, फेरि इन्भेस्टिगेसन गर्ने निकायले पनि यस्ता हेर्दैन। त्यसले गर्दा के छ भनेपछि यो अपराध भनेको जुन जिल्लामा अपराध घटेको छ त्यसको जुरिसडिक्सन हो, यो ऐनै त्यही छ त। यो मैले बहस जुन भइरहेको छ मैले कुरा बुझेको छैन, यो मैले बुझेन यो बहस।
यो पनि फेरि अब पूर्व प्रधान न्यायाधीशकै तहबाट यस्तो कुराहरू आइराख्दाखेरि मानिसहरूमा चाहिँ होइन ए यो साँचो हो कि यही तरिकाले किन भइराखेको छैन भन्ने कुरा पनि त्यो आइराखेका कारणले गर्दाखेरि
त्यो नहोला, त्यो हुँदैन। त्यो हाम्रो ऐनले नै त्यही व्याख्या गरेको छ या विशेष व्यवस्था गरेर गर्नु पर्यो। तर त्यो चाहिँ त्यति
त्यो पीडितहरू नै फरक फरक जिल्लामा छरिया कारणले गर्दाखेरि पनि
पीडित पनि फरक छ, होइन, जुरिसडिक्सनै फरक हो, क्षेत्राधिकार फरक हो, जिम्मेवारी फरक हो, निकाय त्यहाँ निकाय त्यही निकाय छ।
क्षेत्राधिकार नै फरक फरक ठाउँ।
त्यसले गर्दा के भने तपाईँले चितवनको ल्याएर स्वाट्ट यहाँ तानेर ल्याएर तपाईँले यहाँ अनुसन्धान गर्ने त्यो दिँदैन।
अहिले रविमाथि सरकारले अभियोग मात्र लगाएको हो। अभियोग लगाउनु र पुष्टि हुनु दुई फरक फरक कुरा हुन्। अभियोग पुष्टि नहुने बेलासम्म शङ्कित व्यक्तिलाई निर्दोष नै मान्नुपर्ने कानुनी व्यवस्था रहेको छ।
तर मुद्दामाथि प्रहरी अनुसन्धान सकिएर अदालत पुगेसँगै एकातिर रविको सांसद पद निलम्बनमा परेको छ भने अर्कोतिर पार्टीमा पनि अब रविको अनुपस्थितिमा पार्टी हाँक्न कार्यवाहकको जिम्मेवारी उपसभापति डीपी अर्याललाई तोकिएको छ। रविमाथि वज्रपात। कास्की जिल्ला सरकारी वकिलको कार्यालयले रविमाथि 3 अभियोग लगाएसँगै रविको सांसद पदबारे विभिन्न कोणबाट टीका टिप्पणी भए। रास्वपा समर्थकको तर्क थियो रविको सांसद पद केही हुँदैन, अर्थात् उनी निलम्बनमा पर्ने कुनै आधार छैन। तर उनीहरूको तर्क विपरीत संसद सचिवालयले रविलाई सांसद पदबाट निलम्बन गर्यो।
चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 2081 09 07 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको फरक पूरक अभियोग पत्र दर्ता नम्बर 2081-C1-0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पसम 2081-82 चनम 11/5/27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081 9/7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने बेहोराको सूचना प्रकाशित भएको छ। प्रस्तुत सूचनाले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको दफा 27 को व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित भएको दफा 27 को जे हो प्रावधान सोही कार्यान्वयन गर्नका लागि यो सूचना प्रकाशित भएको।
उता अनुसन्धानको क्रममा प्रहरी हिरासतबाटै पार्टी हाँक्दै आएका रविले मुद्दा अदालत पुगेपछि भने कार्यवाहक सभापतिको जिम्मा पार्टी उपसभापति डीपी अर्याललाई दिएका छन्। रास्वपाले जारी गरेको विज्ञप्तिमा निम्नलिखित निर्णयहरू लेखिएको छ। 1. पार्टी सभापति रवि लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले जिल्ला अदालत कास्कीमा दर्ता गरेको मुद्दाका विषयमा संक्षिप्त ब्रिफिङ गरियो। उक्त सम्बन्धमा सम्मानित अदालतको न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सघाएर जाने निर्णय गरियो। यस मुद्दामा सम्मानित न्यायालयबाट न्याय पाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण विश्वास राख्दछ। 2. पार्टी सभापति रवि लामिछानेद्वारा पार्टी उपसभापति श्री डोलप्रसाद अर्याललाई पार्टीको कार्यवाहक सभापति तोकिएको बेहोरा पार्टी सचिवालयलाई जानकारी गराइयो र यस सम्बन्धमा सम्बन्धित सबैमा जानकारी गराउने निर्णय गरियो। पार्टी विधान 2079 संशोधन 2081 को धारा 25(4) क 9 बमोजिम मिति 2081 9/6 गते पार्टी सभापतिले उहाँलाई कार्यवाहक सभापति तोकिएको बेहोराको पत्र जिल्ला अदालत कास्कीको रोहबरमा कार्यवाहक महामन्त्री मार्फत केन्द्रीय समितिलाई जानकारी गराइएको छ। उक्त पत्रमा पार्टी सभापति रवि लामिछानेले आफ्नो अनुपस्थितिमा सम्पूर्ण पार्टी पंक्तिलाई देश निर्माण गर्ने महाअभियानमा सशक्त राख्न कार्यवाहक सभापतिको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुहुने अपेक्षासहित शुभकामना समेत व्यक्त गर्नुभएको छ। 3. पार्टीको आगामी केन्द्रीय समितिको बैठक यथाशीघ्र राख्ने गरी तयारी गर्ने निर्णय गरियो। यसरी हेर्दा एकातिर रवि संसदमा निलम्बनमा परेका छन् भने पार्टी भित्रै पनि कार्यवाहक सभापतिको जिम्मेवारी अन्य नेतालाई दिन उनी बाध्य भए। रविमाथि जिल्ला अदालतमा मुद्दा नै दायर भए पनि रास्वपा भने रविको प्रतिरक्षामा छ। उसले रविमाथि प्रतिशोध साधिएको र प्रतिरोध गर्ने बताइरहेको छ।
प्रतिशोधको भाष्यमा अडिग रास्वपा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले सहकारी ठगीमा पक्राउ गरेसँगै रास्वपा आन्दोलनमा छ। उसले रविमाथि एमाले कंग्रेस नेतृत्वको शक्तिले राज्य शक्तिको दुरुपयोग गरी प्रतिशोध साधेको आरोप लगाइरहेको छ।
जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि राजनीतिक प्रतिशोध र षड्यन्त्रपूर्वक विभिन्न आरोपहरू लगाएर गिरफ्तारी गर्ने प्रक्रिया अगाडि बढायो सरकारले, सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूले, त्यसपछि हामीले यो विषयलाई पनि उठान गरेर हामीले आन्दोलनलाई जोड दियौँ। तर रास्वपा आफैमा एउटा आन्दोलन हो र रास्वपाका सबै गतिविधिहरू आन्दोलन हुन्। विशेष गरी जनपक्षीय मुद्दाहरू बोकेर हामी निरन्तर सडकबाट सदनबाट आन्दोलनरत थियौँ र सरकार सञ्चालन गर्ने राजनीतिक दलले हामीलाई पनि सडकमा आउन बाध्य बनाए। सडकबाट पनि हामीले आन्दोलन गऱ्यौँ। हामीले यतिखेर सरकार सञ्चालन गर्ने दलहरूले देखाएको रवैया र शक्तिको चरम दुरुपयोग र नाङ्गो नाच देखाएको हो र यसको सशक्त प्रतिरोध गर्नुपर्छ।
हुन त यसबीचमा रविलाई अदालतकै अनुमतिमा प्रहरी हिरासतमा राखिएको थियो, तर रास्वपा भने सरकार विरोधीको मुख थुन्न लागि परेको बताइरहेको छ। उसले यसबीचमा सडक आन्दोलन पनि गर्यो, सञ्जाल र सार्वजनिक मञ्च मार्फत सरकारको प्रतिरोध पनि गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै संवादको लागि प्रयास पनि गर्यो, तर रविलाई हिरासत मुक्त गर्ने यस रणनीतिले सार्थकता पाउन सकेन। उसले अब विषय अदालत प्रवेश गरेको र अदालतको आगामी कदम अनुसार नै पार्टी अगाडि बढ्ने बताइरहेको छ।
देशको चौथो ठुलो राजनीतिक दल हो र यो एउटा अरू राजनीतिक दल जस्तै नेपालको राजनीतिक दल सम्बन्धी ऐन अनुसार बनेको राजनीतिक दल हो र यसका आफ्ना विधि छन्, पद्धति छन्, प्रक्रिया छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कानुन बमोजिम जे छ सोही प्रक्रिया हुन्छ र स्वाभाविक रूपमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूमाथि लागेको आरोप भनेको हत्याको आरोप होइन, अपहरणको आरोप होइन, जतै जुन यी राजनीतिक दलहरूले गरेका छन् भ्रष्टाचारको आरोप होइन, जुन यी राजनीतिक दलहरूले गरेका छन् विगत 33 वर्षमा गरेका छन्, यस्ता कुनै पनि आरोप होइनन्।
कानुन बमोजिम जे छ त्यही हुन्छ।
यिनीहरूले त चाहे सम्भव भएसम्म फसाउन लागि गरेको प्रयास हो। त्यो प्रयास रूप लगाएका जुनसुकै आरोपले पनि उहाँ न्यायिक हिरासतमा रहँदै गर्दा, पूर्वपक्षको लागि थुनामा रहँदै गर्दाखेरि पनि उहाँको सभापतिको पद खारेज गर्नुपर्ने अवस्था सिर्जना हुने अवस्था अहिलेसम्म विद्यमान कानुनले देखिएको छैन। त्यसकारण अहिले हामीले उहाँको पद खारेज गर्नुपर्छ अथवा उहाँलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने विषयको उठान हुनुपर्ने काहीँ विषय रहेको छैन। यो यहाँलाई प्रश्न पार्न चाहन्छु। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी विधानसम्म चलेको, विधिसम्म चलेको राजनीतिक दल हो र नेपाली जनताको आशा भरोसा बोकेको राजनीतिक दल हो। त्यसकारण यो विधिसम्म चल्छ।
2079 सालको आम निर्वाचनबाट राजनैतिक शक्तिको रूपमा उदाएको रास्वपा पार्टी सभापति रविकै कारण बारम्बार विवादमा तानिँदै आयो। नागरिकताको विषयमा रास्वपा र रवि दाबीलाई अदालतले खारेज गरेको थियो। त्यसबेला रविले गृहमन्त्री र पार्टी सभापति दुवै पद गुमाउनु पर्यो। बीचमा दोहोरो राहदानीको विषयले पनि रविलाई गम्भीर सङ्कटमा पारेको थियो। त्यसबेला महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि रविलाई केही राहत मिल्यो। अब सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनीमाथि अदालतमा अभियोग दर्ता भएको छ। मुद्दा दर्ता भएसँगै उनको सांसद पद निलम्बनमा परेको छ भने अर्कोतिर कार्यवाहक सभापतिको जिम्मेवारी पनि डीपीलाई सुम्पिएको छ। यो मुद्दा अब कसरी अगाडि बढ्छ र आउने फैसलाले रास्वपाको दशा र दिशा निर्धारण गर्नेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।